खुसी अरे।
ह्यान्डसम भिनाजु भन।
ह्यान्डसम। फेरि हेर्न फेरि।
हामी ह्यान्डसम भिनाजु
ह्यान्डसम भन।
हेर्नु।
ब्युटी। ल त गाइस, स्टारबक्सको कफी खाँदै जापानमा। त्यो अब फ्रेस भएको के देखाउनु है, अब मुख जहिले मुख धुइँदा हो, अब यो धोए पनि नधोए यस्तै हो मुख, के गर्नु गाइस है। दिदी ढिलो भयो तै पनि happy birthday.
Happy birthday भाइले।
ए thank you भाइ।
Oh guys,
होइन, बस्नु भाइ।
So hello and namaste everyone, this is boy aka Aju Vlog. I hope सबजना सन्चै राम्रो हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भ्लगमा। So welcome to my YouTube channel everyone.
अलि ह्यान्डल गऱ्यो नि यता अगाडि गोर्खो छ।
So अनि आज चाहिँ हामी घुम्न पनि जान लागेको छौँ, तर अहिले चाहिँ हामी पहिला गएको जान्छौँ होइन। अब मेरो बाइक चाहिँ यहाँ छ होइन, मेरो बाइक अब साथीको बाइक, आहा उयो मान्छेहरू चिन्ने चाहिँ चिन्दैन। सो अब चाहिँ लागिन्छ गएकोतर्फ। अनि आज बेलुका उता सक्दैन र ओइ क्या दामी नि, क्या दामी। रोक न एकछिन, ग्लोभ्स लगाऊ क्या, पुग्दैन है, यहीँ हुन्छ। सो राइट गाइस, हामी चाहिँ जाँदैछौँ गएको। म देखाउँछु हिँड न अगाडि पहिला। ल अब हामी चाहिँ जाँदैछौँ गएकोतर्फ है। केटाहरू अगाडि छन्। रोक नि त, भिडियोमा आउने भन्छ नि, अनि स्पिड हाँके हाँकेको। सो हाम्रो साथी पछाडि, हामी अगाडि, अनि केटाहरू अगाडि। अति जाडो छ कि, अति नै जाडो छ।
अझै सरलाई चाहिँ जाडो जस्तो भएन रहेछ, हेन्सी भएर हेन्सी
ए भिडियो बनाउनलाई नि, भिडियो बनाउन जाडो भएको छैन नि अहिले। अहिले एकछिनमा भिडियो बन्द गरेपछि फेरि हुन्छ नि त, टोपी लगाउँछु नि त म।
भएर हेर न हेन्सी।
आज नि हामी उता बाहिर उता सुजितको साथीको दिदीको बर्थडे। आऊ ल आऊ आऊ ल, जाडो भयो है गाइस। हामी चाहिँ अब जाँदैछौँ गएकोतर्फ। सबैजनालाई welcome छ फेरि पनि। जो पनि नयाँ हुन्छ त्यसलाई welcome to my YouTube channel. Like, comment, share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला। अनि पुरानो हुन्छ त्यसले चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला है। 5 बजीतिर गइन्छ हामी घुम्नलाई। दोस्तको दिदीले बोलाउनु भएको छ है आज होइन, जाने होइन, खुसी भयो दिदीले भेट्न पाएपछि होइन, खुसी हो नि त फेरि। अनि जाडो चाहिँ अति छ कि, अति नै जाडो छ, त्यही भएर अहिले अब उयो कस्तो दामी बाइक वान डे दामी छ कावासाकीको हो होइन। अनि जापानमा जे होस् 2 हप्ता भइसक्यो, रमाइलो भइरहेछ है। अब काम बिस्तारै बिस्तारै पाइन्छ। केटाहरूलाई भनेछौँ, अनि काकोमा पनि भनेछौँ कामको लागि, छिटै हुन्छ होला काम। त्यहाँदेखि जापान आएको 2 हप्ता भयो है, काम गरिन्छ। जस अहिलेसम्म चाहिँ ठिकै छ। अब काम गरेपछि चाहिँ कस्तो हुन्छ है जापान। अब मान्छेहरूले भन्छ दुःख छ दुःख छ दुःख छ, जो दुःख नहुने होइन, दुःख त जहाँ पनि हुन्छ। बट यहाँ अलिक बढी छ, त्यो अनुसारले पैसा पनि छ नि त। अनि 2 हप्ता भयो। अनि ल अब हामी एकैचोटि अब गएकोतिर गएर भेटौँ भए, बाटोमा फेरि यसरी भिडियो बनाउन झ्याउ हुन्छ कि पाइँदैन त्यति, त्यही भएर।
धेरै अग्लो मान्छे त धौ यार, यो यस्तो निउरिनु पर्छ यार तल नि, ढाड दुख्ने काम चाहिँ। उठाउनु त।
सिट उठाउनु मिल्छ त, सिट उठायो नि अनि अगाडि आउनुपर्छ क्या।
नै के अग्लो मान्छेलाई यस्तो यो होचो भयो भनेको के
उसको त फेरि छ नि तिम्रो साइकलको त, उसको साइकल चाहिँ यस्तो छ, उसको पनि त्यही छ, अनि उसको चाहिँ अग्लो मान्छेलाई चाहिँ ठिक्क हुन्छ क्या।
यस्तो के अग्लो मान्छेले यस्तो निउरिनु पर्छ।
ल अब हामी चाहिँ अब एकैचोटि गएकोमा भेटौँ अब।
A few moments later.
Right guys, हामी चाहिँ क्लास आइपुगिसक्यो। हाम्रो गएको चाहिँ यही हो, अर्को न अर्को छ। सो हामीले चाहिँ बाइक त नभन्नु, साइकल पार्क गऱ्यौँ। अब चाहिँ गएकोभित्र जान्छौँ। अनि गएकोमा अब त्यस्तो अलिअलि भिडियो बनाउनु पायो भने बनाउला, नत्र त त्यस्तै हो। अनि भिडियो बन्यो भने ठिकै छ, बन्नु पाएन भने चाहिँ एकैचोटि हामी बेलुका गएको सिधै भेट्नुपर्छ है त गाइस। अलराइट गाइस, हामी जाँदैछ, यसो भोक लाग्यो, ब्रेक टाइम भयो, 3 बज्न लागेको छ, अनि 15 मिनटको ब्रेक टाइम हुन्छ नि त। जाँदैछु यसो सुप्पामा। अनि आज खालि इङ्ग्लिस आइरहेको क्या, जापानिज आउनुपर्ने ठाउँमा खालि इङ्ग्लिस मात्रै बोलिरहेको, के भयो? बिहान त फेरि कसैलाई पनि देखाएन इङ्ग्लिस बोल्न पर्ने त्यस्तो, खालि अघिदेखि इङ्ग्लिस बोलेछु कि जापानिज बोल्नु भनेको झन् ट्राई गर्नु होइन, जापानिज त आउँछ कि बट त्यस्तो आउँदैन क्या। अनि अलिअलि बोल्दैछु, अब खालि इङ्ग्लिस निस्किरहेको क्या। सो अब हामी चाहिँ यसो सुप्पामा गएर ब्रेकफास्ट त नभनौँ खाजा, मैले भर्खर फेरि इङ्ग्लिस आयो ब्रेकफास्ट, गाह्रो छ मलाई। सुप्पा चाहिँ त्यहाँ छ कि फेरि। यस, ल अब हामी त्यहाँभित्र गएर भ्याउँछौँ। आज हामीलाई उता खै कहाँ घुम्न जाने पनि छ। अहिले अब यस्तो चिसोमा कहाँ कहाँ हिँड्नु पऱ्यो, अहिले ट्रेनमा जानुपर्छ, फेरि बेलुका कति बेला फर्किने हो थाहा छैन। गाह्रो छ, गाह्रो छ, चिसो चाहिँ लागेको छ है। तिमीलाई चिसो लागेन नि? अनि यस्तो म होइन यस्तो ज्याकेट लगाउँदा पनि चिसो भइरह यो मान्छे। ल अब हामी भित्र जाँदैछौँ, यो भित्र जाउँ। भित्र गएर अनि
बिस्तारै पनि लगाउने म त।
के के खाने हो हेरेर नि बल्ल लिएर तपाईँलाई भेटौँला। ल त गाइस, स्टारबक्सको कफी खाँदै जापानमा है।
नेपाल लगेर एक एक डलरको म त सिक्री सिक्री बनाउनु पर्ने जस्तो छ।
सो नेपाल लगेर के गर्नु ल, स्टारबक्सको कफी खाँदैछु होइन। अनि एउटा ब्रेड छ, यसमा के के छ यार। सो अब यो खाएर निस्किनुपर्छ, निस्किनुपर्छ उसमै क्लासमै गएर खाने हो। स्टारबक्स फर्स्ट टाइम हो तर मेरो स्टारबक्सको कफी क्याफे लाते। ल अब खाएर अनि क्लासमा खाने हो, अनि खाएर अनि क्लास पढेर एकैचोटि हामी फेरि 5 4:30 बजीतिर भेट्नुपर्ने हुन्छ उता जाने बेला। नजाऊँ भनेको तर के गर्नु अब चिसो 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 भएर पनि नजाऊँ भने, तर जान त घुम्न त मजा आउँछ, यस केही छैन, अब जानुपर्छ उता घुम्न होइन।
2,000 years later.
So all right guys, हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन तर कोही हामी के गर्न फोटो चाहिँदैन हाल्यो हाल्यो। सो अलराइट गाइस, हामी चाहिँ अहिले बल्ल गएको सिद्धो, घडी लगाएन आज गएको सिद्धो। अब चाहिँ अब उसको दिदी र भिनाजु आउनुहुन्छ, अनि हेरौँ उता जाने भनेको उता अब जान पाइएन, उता अलि 5 बजे नै बन्द हुँदो रहेछ। त्यही भएर चाहिँ हामी दिदी भिनाजु यहीँ आउनुहुन्छ, अनि त्यसपछि नि घुम्न जान्छौँ। अनि राति चाहिँ यस्तो दामी भएको क्या, कस्तो दामी लाइट देखेको है।
किन खालेको यसरी भने
सो अब हामी एकैचोटि एकछिनपछि भेटौँ। अब यहाँ एकछिन कुरेर बस्छौँ, कति बेला आउनुहुन्छ, कति बेला आउनुहुन्छ अरे दोस्त?
अब 10-15 मिनट।
मैले साइकलको चाबी यहीँ छोडिदिएछु क्या, धन्न केही भएको छैन।
N4 pass सुन्न, अझै N4 pass गरेर N5 pass गरेको भन्छ, हेर त यति झुटो बोल्ने
कसले N4 pass गरे?
तिमी बस, तिमी बस।
पास भएको थिएन म।
N4 pass गरे, N5?
N5, N5, N5 हो के साँच्ची?
भ्लगमा त सच्चाइ बोल्नु पऱ्यो है फेरि, नेपालबाट हेर्ने होला फेरि,
उयो नबनाउ त भिडियो, यसले त लास्टै।
नेपालबाट तिम्रो त्यो सरले हेऱ्यो होला, अनि मैले त N4 होइन N5 गराएर पठाएको, यसले N5 N4 कसरी पढ्यो भन्ला नि फेरि।
बोल्नु पनि पर्छ। अनि साथीले
ल अब हामी चाहिँ यसो अब एकछिन कुर्छौँ, वेट गर्छौँ, अनि अहिले दिदीहरू आउनुहुन्छ, त्यसपछि ओहो अह ल अहिले भेटौँला।
ल गाइज बाई भनिदियो गाइजले। तिमीहरू बिस्तारै आऊ, फेरि म हिँड्छु है।
सो राइट गाइस, हामी चाहिँ घुम्दैछौँ, अनि यता दिदीहरू हुनुहुन्छ, यता भिनाजु।
घुम्दैछ भइसक्यो भाइको।
हल्का फुल्का जापानतिर घुमाइ भइरहेको छ गाइस है। अनि सुजित दोस्तको दिदीहरू आउनुभएको थियो, दिदी र भिनाजु। हिजो दिदीको बर्थडे थियो, अनि आज यसो घुम्न जाने भनेको आज घुम्न जान पाइएन, अनि त्यही भएर चाहिँ अनि दिदी ढिलो भयो तै पनि happy birthday
Happy birthday भाइ।
ए thank you भाइ। ए तिमीले टिकट जान्छ भन्नु
हिजो नि भनेको, अनि अब हिजो भन्न पाइएन, अनि आज होइन
के चाहिँ रमाइलो भइरहेछ के रे?
अहिले त रमाइलो छ भिनाजु, अब काम हाल्न थालेपछि सब रमाइलो निस्किन्छ।
होइन, काम हान्ने फेरि यस्तो हो, पैसा आउँछ भन्ने खुसी लाग्छ, त्यसले गर्दा
हजुर हजुर, काम हानेको बापत पैसा आयो भने त खुसी हो फेरि
त्यति हो।
होइन।
हो दोस्त हो दिदी।
त्यस्तो पैसा त कति आउँछ कति भाइ, काम हाल्नु पर्छ।
अब चाहिँ हामी कस्तो दामी
ल तैँले उसले भए हुन्थ्यो नि त।
तर जाडो चाहिँ अति जाडो छ है।
म्याकडोनल्ड।
होइन बस्छु भने त्यो अविनाश थियो नि, बस्छु भनेको भोलि इन्टरभ्यूको लागि त्यहाँ सुत्छु दाइ, अर्को दाइको काम हुन्छ गएर सुत्छु भन्दै थियो क्या। मैले बस्छ भनेको अहिले।
ल हामी चाहिँ भित्र आइपुग्यौँ।
होइन कि
खुसी खुसी।
हजुर दोस्त खुसी अरे बल्ल अब नगर्नु भइसक्यो, त्यसो केही नगर्नु।
यहाँ चाहिँ हाम्रो यहाँ भिनाजुले होइन दिदीले
भिनाजु भिनाजु ह्यान्डसम भिनाजु
ह्यान्डसम
हजुर ह्यान्डसम भिनाजु,
फेरि हेर फेरि
ह्यान्डसम
हेर्नु न,
ब्युटिफुल दिदी होइन
फेरि लजाउने काम नगर त।
भाइको चाहिँ छैन, साथीको चाहिँ छैन यार, केही छैन।
के
धेरै हल्ला गर्ने साथी।
यहाँ नेट गयो क्या भिनाजु, त्यही भएर के अरे पुरा नेट गयो क्या, त्यही भएर
खाँदैछ अब है।
One eternity later.
So all right guys, हामी चाहिँ अब घर जाँदैछौँ। दिदीहरू जानु म दिदी भिनाजु यहाँबाट जानुहुन्छ
त्यो भासी साइकल त्यो एउटै कम्पनीले चाहिँ
लगाइरहेको।
होइन, फोन गरिरहेको छ होइन, फोन गरे होइन।
होइन भिडियोमा। ल
ल
ल भिनाजु ल, अब बस्यो, अब म भोलि भन्छु, सिम निकाल्यो
राम्रो जानु ल, हस् बाई।
के त
भने भोलि अथवा आउँछु, अथवा ल दोस्त अब चाहिँ चढाएर है।
सिम निकालो ल।
ल राम्रोसँग जानु है त। हस् हस् हुन्छ हुन्छ,
गएको भेट्ने बित्तिकै घर जानु पर्दैन कि, यसो यति यता बस्ने कोही नेपालीहरू भेटायो भनेको कोही कोही नेपालीहरू भयो भने चाहिँ यसो काम कतै हो के हो यसो सोध्नु मिल्छ नि त।
बिस्तारै जाने हो गर्ने। हजुर राम्रोसँग जानु है। हस् हस् हस्।
बाई ल।
ल भिनाजु जानुभयो, हामी नि अब यसो हुन्छ हुन्छ हस् हस् हुन्छ हुन्छ हुन्छ। ल है गाइस, हामी चाहिँ लाग्यो हेर्नुहोस्,
एकदम रमाइलो भयो तर।
ओहो रमाइलो भयो। सो अब हामी चाहिँ अब घर जान्छौँ होइन। जाडो चाहिँ अति जाडो छ क्या, त्यही भएर अनि जाडो चाहिँ अति नै जाडो लागिरहेको क्या, यस्तो चिसो लाग्यो। यो टोपी लाउँदा त यस्तो जाडो भएको, ज्याकेट लाउँदा होइन, अब के गर्नु त अब। अब चाहिँ ल लागौँ ल, ल होइन होइन ल होइन ल।
Bye
सो अब चाहिँ लाग्ने भयो, मोबाइल अब खोल्तीमा हाल्नुपर्छ, किनभने साइकल चलाएर चलाउन मिल्दैन mobile. So let's go guys, अब चाहिँ घर लाग्यो। यो चाहिँ स्टेसन हो हाम्रो स्टेसन, यहाँबाट चाहिँ सिधै ठ्याक्क लाग्छ कति,
bye bye guys, भेटी अब 25 मिनट लाग्छ अब।
यहाँबाट ठ्याक्कै 25-30 मिनट लाग्छ। अनि साइडमा हेर है त, आज चाहिँ अति अँध्यारो भइसक्यो। अब कति 7:30, 7:30 होइन 7 बजी होला होइन, 7 बजी होला।
हजुर बज्यो बज्यो,
ठ्याक्क 7 बज्यो। दिदीहरू चाहिँ उता जानुभयो, हामी चाहिँ जाँदैछौँ आफ्नो घर, आफ्नो घर त नभए रुम, होस्टेल जाँदैछौँ। बाहिर चाहिँ अँध्यारो छ, यता स्टेसनको ए ट्रेनको पट्टि, यता हाम्रो रोड साइकल यहाँ छ। बिस्तारै बिस्तारै मोटो भ्लग चाहिँ होइन, साइक्लिङ भ्लग चाहिँ आउँछ होला फेरि, यहाँ गोप्रो राखेर त्यो बिस्तारै बिस्तारै हुन्छ। ल अब हामी एकैचोटि घर गएपछि भेट्छौँ है त गाइस। राइट गाइस, हामी चाहिँ आइपुगिसक्यो घर है। अनि यस जाडो चाहिँ अति छ, कतिको जाडो छ जोस् भन्नु त है, जाडो चाहिँ अति छ।
धेरै जाडो छ यार।
अनि अब चाहिँ मुख धुन्छु, फ्रेसेस हुन्छु, अनि भ्लग चाहिँ अनि यतै एन्ड गरिदिनु पर्ला।
सुतेकै थियो जाडो नि।
अनि ज्यान देखाउनु परेको होइन, अनि भ्लग चाहिँ अब यतै एन्ड गरिदिनु पर्ला। के कस्तो लाग्यो एकपल्ट कमेन्ट गरिदिनु होला। यस त्यस्तो घुम्न जाने भनेको घुम्न जानै पाइएन भन्नाले अब ढिलो भयो, गएको छुट्टी हुनलाई। अनि प्लस त्यहीमाथि अब 5 बजीसम्म मात्रै रहेछ त्यो पार्क, अनि त्यही भएर चाहिँ घुम्न गएन। यसो म्याकडोनल्ड गयो, भिनाजुले खुवाउनु, दिदी भिनाजुले यसो खाइयो होइन, बर्थडे पार्टी खाइयो हामीले है। अनि फेरि पनि ह्याप्पी बर्थडे दिदी है। अब बर्थडेको दिन भेटेर भन्न पाइएन, अब के गर्नु त होइन।
अर्को वर्ष
अब अर्को वर्ष
सँगै बसेर मनाउनुपर्छ।
मनाइन्छ, मनाइएला। यो सुजितको बर्थडेमा मनाउनुपर्छ पार्टी पार्टी यस। अनि अब यति भन्दै आजको भ्लग एन्ड गरिदिन्छु। अब फ्रेस भएको के देखाउनु है, अब मुख जहिले मुख धोइरहेको हो, अब यो धोए पनि नधोए यस्तै हो मुख, के गर्नु त गाइस है।
बात तो सही है।
अब हल्का फ्रेस त हुनु पऱ्यो नि होइन, कहाँ अनि जस्तो त्यस्तै गर्नु भएन, हल्का आफ्नो स्किन केयर गर्नु पऱ्यो। सो भोलि पनि भ्लग आउने नै छ, सो त्यसको लागि चाहिँ like comment share and subscribe चाहिँ गर्नु है गाइस सबले। यस सब्सक्राइब हान्नु, त्यसपछि इन्स्टाग्राममा फलो हान्ने भइहाल्यो, टिकटकमा फलो हान्ने भयो होइन। अरू चाहिँ केही भन्नु छैन। सो यति भन्दै आजको लागि चाहिँ इन्ड गर्न चाहन्छु। So bye bye guys, everyone take care and good night. Jay Nepal. स्वाट।